छोरी यहाँ आऊ त, यो बत्ती बन्द
भोलेनाथ भोलेनाथ लर्केश्वरीको दर्शन गरिसक्यौँ हामी। अब लर्केश्वरीको दर्शन गरेर हामी साउन 14 गते शिव लर्केश्वरी महादेवको दर्शन गरिसक्यौँ हामी। यस्तो नरपीठ शक्तिको दर्शन गर्न हामी हनुमान यसरी हनुमान शक्तिको महादेवको दर्शन गरिसक्यौँ हामी। शिलाहरू हेर्न आफूले चिताएको पुरा फलो पुरा हुन्छ। यो साउन महिनामा हामी शिवको भक्ति, शिवको शक्ति प्राप्त गर्नलाई हामी यहाँसम्म आइपुग्यौँ र हाम्रो मनले चिताएको, मनले इच्छा गरेको परिपूर्ण हुन्छन् भन्ने आशा किंवदन्ती अनुसार हामी यहाँ आइपुग्यौँ र यस्तो शिलाले गर्दा
अनि यो चाहिँ खोइ त मम्मी खोइ।
पनि यहाँ लर्केश्वरी पहाड त्रिवेणी खोलाको काखमा शक्ति महादेवको शक्तिले क्रममा गइरहेको अन्धकार ओढारमा यस्तै शक्ति महादेवको शक्तिहरू हुन्छ।
यिनीहरूलाई हेर्नु है लु,
देवताहरू आफ्नो यस्तै कन्द्रामा बस्दो रहेछ। यसरी हामी यहाँ यस्तो त्रिवेणी खोला हेर्नुहोस्, कोशी खोला सङ्गम लर्केश्वरी महादेवको यहाँ चाहिँ हाम्रो भइरहेको छ। हामी पूजापाठ भइरहेछन्।
गर गर तिमीले गर, बत्ती मात्र जलाइदिनु ल।
शिवको
यहाँ ल।
महादेव, यसरी महादेवको दर्शन गर्ने हामी।
हुँदैन, भइहाल्छ त्यो।
अब फर्किने क्रममा हामी दर्शन गरिसकेर हामी अब शिवको महादेव गरेर हामी करिब करिब दर्शन सकेर हामी फर्किने क्रममा छौँ। हामी यसै साउन महिनाभरि शिवको शक्ति, महादेव शिवको ध्यान गऱ्यो भने हामीलाई मनले चिताएकोहरू सम्पूर्ण मनले चिताएको काम पुरा हुन्छ भन्ने किंवदन्ती अनुसार हामी यहाँ साउन महिनाभरि दोस्रो साउनको 14 गते सोमबार हामी यहाँ दर्शन गर्न आइपुग्यौँ। अब हामी फर्किने क्रममा छौँ। हाम्रो यो पूजा आज गरिसक्यौँ। जस्तो भगवान् भनेको कस्तो कस्तो कुन कुना कुना कब्जामा यस्तो डाँडा डाँडा पहाडमा कस्तोमा कुन शक्तिपीठको वास हुने रहेछ। हामीलाई यहाँसम्म आउन करिब बिहान हामी 5 बजे काठमाडौँबाट यात्रा गर्दै हामी यहाँ लर्केश्वर महादेवको दर्शन गरिसक्यौँ। र हामी अब नागकुण्डा हिँडेर पनि दर्शन गरिसक्यौँ। हामी चाहिँ अब फर्किने। हेर्नुहोस्, त्रिवेणी खोला यो दोभान हो। यो यसको कुना कुनामा मन्दिर शिव शक्ति छ। हामी नेपालको सबैभन्दा अग्लो त्रिशूल पनि यही लर्केश्वर मन्दिरमा स्थापना भएको छन्। यहाँ ठुला ठुला शिवकोटी होम संसारको सबैभन्दा अग्लो त्रिशूल शिवाजीको त्रिशूल पनि स्थापना भएको छन्। यहाँ विकासको मूल पनि धेरै भइसकेका छन्। हामी यस त्रिशूलको अवलोकन गर्दै हामी हेर्नुहोस्, डुबान लर्केश्वरको चाहिँ ठुलो शिवको भक्ति, शिवको शक्ति प्राप्त गर्नु हाम्रो एउटा दैविक शक्तिहरू हामी यहाँ आएका छौँ। हेर्नुहोस्,
ए
हेर्नुहोस्, लर्केश्वरी लर्केश्वर धाम काली देवी रुद्रपीठ मन्दिर हेर्नुहोस्, लर्केश्वर धाममा शिवम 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 ओम शिवम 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 ओम महादेव ओम महादेव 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 ओम महादेव ओम शिव ओम शम्भो जय शम्भो जय भोलेनाथ जय शम्भो जय भोलेनाथ जय शम्भो जय भोलेनाथ जय शम्भो भोलेनाथ जय भोलेनाथ जय भोलेनाथ जय शम्भो भोलेनाथ भोलेनाथ जय शम्भो। हेर्नुहोस्, यसरी चाहिँ कर्णाली खोला बगिरहेको हुन्छन्। यसरी हामी चाहिँ दर्शन र फर्किँदैछ। हाम्रो यो लर्केश्वरमा सबैभन्दा अग्लो त्रिशूल पनि यही लर्केश्वरको उसमा छ।
उताबाट छिर्ने हो, त्यहाँबाट छिरेर ऊ त्यो खोलाबाट निस्कि।
यहाँ चाहिँ पाप र धर्म छुट्याउने यो एउटा छिरेर उ गर्ने निस्किने ठाउँ हो यो लर्केश्वर महादेवमा पाप धर्म छुट्यायो भने यसको उसबाट गुफाबाट चाहिँ निस्किन सकिन्छन्। यो शिव बाबाको शक्ति हो। ओ महादेव महादेव हो। शिवम हरे शम्भो हरे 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 महादेव महादेव जय शम्भो जय भोलेनाथ जय भोलेनाथ भोलेनाथ जय शम्भो जय शम्भो जय। हामी गर्दैछौँ। अब हामी फर्किने क्रम बिहान 5 बजे हामी यहाँ करिब 8-3 घन्टामा आइपुग्यौँ। हामी अब दर्शन गरेर अब फर्किने क्रममा यो त्रिवेणी खोला हेर्नुहोस् त, यो रोसी खोला पनौतीको खोला यहाँसम्म यसरी अब त्रिवेणी खोलाहरू हुन्छन्। यसरी चाहिँ यहाँ भगवान् भनेको यस्तो कुना चन्द्रमामा कस्तो ठाउँमा बस्ने रहेछन् हेर्नुहोस्।
ओम ओम हनुमान जय हनुमान जय हनुमान हनुमान जय आउनुहोस्। हनुमान जय हनुमान की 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 जय हनुमान।
के गर्ने भने
जय हनुमान। ओम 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 शिव महादेव
प्रसाद जानु हुँदैन त्यहाँ। यहाँ राख्नु मलाई दिने होइन, तपाईँहरूको सेवा यो तपाईँ हामीले बनाएको धाम हो। थोपा थोपाले समुद्र बग्छ है,
हजुर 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 ल आमाको शुभ सन्देश।
थोपा थोपाले समुद्र बग्छ, यो सागर हो।
हजुर
त्यस हुनाले तपाईँ हामीले नै बनाएको धाम है यो, तपाईँ हामीले बनाउनु पर्छ।
हजुर
तपाईँहरूको थोपाले यो घैला भरिन्छ, समुद्र सागर बन्छ।
हजुर
अनि तपाईँ हामीले नै बनाएको धाम हो यो। यो त्रिशूल, यो सारा संसार तपाईँ हामीले नै बनाएको, तपाईँ हामीले नै गर्नुपर्छ है भक्तजनहरू।
हजुर।
ओम नमः शिवाय।
ओम नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, ओम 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 नमः शिवाय, नमः शिवाय। यसरी यो हाम्रै दान दक्षिणाले संसारभरको बाट गरेर चाहिँ यत्रो शक्ति शिवको भन्दैछ। यसरी हामी चाहिँ भन्दैछ थोपा थोपा नै गरेर शक्तिको हाम्रो संसारभरिबाट यहाँ चाहिँ अब दर्शन गर्न आउँछन्। सबैको सहयोग सहायताबाट यस्तो निर्माण भएको रहेछ। हामी पनि यस साउन महिनामा 14 गते दोस्रो सोमबार हामी यहाँ आएर दर्शन गऱ्यौँ। संसारको सबैभन्दा अग्लो ठुलो त्रिशूल यहाँ लर्केश्वरी मन्दिरमा स्थापना गरेको रहेछन्। यस्तो आलोकरण शक्तिको दैविक शक्ति भएर नै हो हामी यहाँ कहाँ कहाँदेखि यहाँ धर्मको भगवानको दर्शन गर्न आइपुगे रहेछौँ। जय लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानल धर्मतीर्थ 446मा सब्सक्राइब गरिदिनु होला। यस्तै सबै तपाईँहरूको माझमा यस्तै धर्म मन्दिर सेवा भक्ति नै हामी। जय भोलेनाथ, जय भोलेनाथ, हर हर महादेव हर शम्भो, हर हर महादेव शम्भो शम्भो महादेव, हर हर महादेव हर हर महादेव, हर हर महादेव हर हर महादेव हर हर महादेव। जय भोलेनाथ, जय शम्भो भोलेनाथ, शम्भो भोलेनाथ, जय शम्भो भोलेनाथ, जय शम्भो, जय शम्भो भोलेनाथ, जय शम्भो भोलेनाथ, जय शम्भो, जय शम्भो भोलेनाथ, जय शम्भो भोलेनाथ, जय शम्भो भोलेनाथ।
त्यो एउटा पर तोल्नु पर्यो।
लामो लामो
लामो।
हेर्नुहोस् यत्रो पहाडको बिचमा खोलाको सङ्गममा आएर यसरी भगवान उत्पत्ति भएको रहेछन्।
स्थानं ॐ उज्जयन्तमसस्परितः पश्यन्त उत्तरम् एवं देवत्र सूर्यवसन्म ज्योतिर्तमम् उदित्यञ्जातवेदसं देवं वहन्ति वेदभादृशे विश्वाय सूर्यम् पितरं देवानामुदगातनेकं चक्षुर्मित्रस्य वरुणस्याग्नेः अप्राध्या वा पृथिवी अन्तरिक्षगो जगतसुसुगस चक्षुर्देवैतं मुचरत्तापसे मसरदः शतं जीवे मसरदः शतगो शृणुयाम शरदः शतं प्रब्रवाम शरदः शतमदीनाः स्याम शरदः शतं भूयस शरदः शतात्ता प्रार्थना।
हामी आफ्नो ओम जय शम्भो, जय भोलेनाथ, जय शम्भो, जय भोलेनाथ।
ॐ नमः सवित्रे जगदेक जगत प्रसूते स्थितिनाश हेतवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरिञ्चि नारायण शङ्करात्मने। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। प्रत्यक्ष देवताय नमः।
ओम जय भोलेनाथ, जय शम्भो, जय शम्भो, जय शम्भो।
ततः प्रतिज्ञा संकल्पः। ॐ तिथिर्विष्णु सदावारो नक्षत्रं विष्णुरेव च योगसकरणं विष्णु सर्वं विष्णुमयं जगत्। जले विष्णु स्थले विष्णु विष्णु पर्वतमस्तके ज्वालामालाकुले विष्णु सर्वं विष्णुमयं जगत्। हरिः ॐ तत्सत् ॐ तत्सत् ॐ तत्सत्। ॐ विष्णुः ॐ विष्णुः ॐ विष्णुः रुद्रः ॐ रुद्रः।
हामी अब दर्शन सकेर हामी
ॐ शक्तिः ॐ शक्तिः ॐ शक्तिः। अद्य कारण ब्राह्मणो द्वितीय परार्धो श्री
अब फर्किँदैछौँ। अब हामी दर्शन हेर्नु सङ्गम लर्केश्वरी अब सबै जय शम्भो, जय भोलेनाथ, जय शम्भो भोलेनाथ, भोलेनाथ शम्भो शम्भो भोलेनाथ, महादेव शङ्कर महादेव शङ्कर भोलेनाथ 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 शङ्कर भोलेनाथ ओम महादेव महादेव ओम महादेव ओम महादेव ओम महादेव ओम महादेव ओम जय शम्भो जय भोलेनाथ भोलेनाथ जय शम्भो भोलेनाथ जय शम्भो भोलेनाथ भोलेनाथ भोलेनाथ
शालग्राम प्रसिद्धे दक्षिणकाली मनकामना पूर्णकाली त्रिपुरा सुन्दरी छिन्नमस्ता पाटिवरा विद्यावामे कालवारै मालिकाली शक्तिपीठ विराजिते सिद्धिपीठा पराजिते। हेतु पूर्वदिग्भागे
ओम भोले जय शम्भो भोलेनाथ ओम ओम बजरङ जय शम्भो जय शम्भो जय भोलेनाथ जय शम्भो भोलेनाथ जय शम्भो
क्षेत्रे यः पुण्यभूमौ संवत्सराणां मध्ये कालयुक्तनाम संवत्सरे श्रीगृहे दक्षिणायने दक्षिणायने वर्षादितौ उत्तममासे सौरमासेन चान्द्रमानेन सह श्रावणमासे श्रावण कृष्णपक्षे कृष्णनवम्यां शुभपुण्यतिथौ रविवासरानुतायां तैतिलकरणे भरणी नक्षत्रे गण्डयोगे कर्कटराशिस्थे श्रीगृहे
शम्भो भोलेनाथ जय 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 शम्भो भोलेनाथ भोलेनाथ जय भोलेनाथ जय शम्भो भोलेनाथ शम्भो भोलेनाथ भोलेनाथ।
वृषराशिस्थे शिवगुरौ मेषराशिस्थे चन्द्रमसि मकरराशिस्थे केतुर्दये धनञ्जय पुत्रकन्या विश्वामित्र प्रियप्रवर शाखा
यन्ति शरणं
लर्कीको सङ्गम लर्केश्वरको यो रोसी खोला हो।
मम मम धनञ्जय पुत्रायाः योगमाया तथा च पुत्र धनञ्जय पुत्रकन्या मकरराशि तदेकस्य जगदीश्वरनाम्नो कुमारस्य प्रतिनिधिभूतो अहं मम तथा च तीर्थकला ओंकार कर्ते परिवाराणां प्रतिनिधिभूतो अहं मम तथा च विशेषतः श्रीमहारुद्राभिषेकयागकर्मणः मूलकर्त्रे परिवाराणाम् एवञ्च सहभागी कर्त्रे परिवाराणां प्रतिनिधिभूतो अहं मम तथैव
हामी हेर्नुहोस् लर्केश्वर महादेवको
सकल ओंकार टेलिभिजनस्य दर्शनं दर्शकानां प्रतिनिधिभूतो अहं मम स्मृतिपुराणं दर्शनप्राप्तये अन्तर्दशा गोचर दशादि सकल दोषोपशमनार्थं विशेषतः गोचरकुण्डल्यां च ग्रह अशुभदशा फल तथा जन्मकुण्डल्याम् एकादश स्थानस्थितवत शुभफलप्राप्त्यर्थं तथा च सकल अरिष्ट निवारणार्थं विशेषतः समस्त चौर भय, शस्त्र भय, अस्त्र भय, अकाल मृत्यु भय, जल भय, अग्नि भय, रोग भय, रात्र भय आदि सकल क्रोध शत्रु भय पीडा निवृत्ति कामनार्थम् अप्राप्तलक्ष्मी प्राप्त्यर्थं प्राप्तलक्ष्मीं चिरकालपर्यन्तं रक्षणार्थं करधनात् भगवतः श्री साम्ब सदा शिवस्य चरणकमलयोः साम्ब सदा शिवमनाथं छिन्न भक्ति फल प्राप्त्यर्थं तथा च धर्म अर्थ काम मोक्ष चतुर्विध पुरुषार्थ सिद्ध्यर्थं इह लोके सुख सौभाग्य ऐश्वर्य फल प्राप्त्यर्थं परलोके भुक्ति मुक्ति च प्राप्तये विशेषतः पूर्वाङ्ग दिवसात् अद्य दिनपर्यन्तं निरन्तरेण क्रियमाण विघ्नराज विशेषयागकर्मणः अद्य श्रावणदिवसे
फोटो हुन्छ त्यो त्यता 1 घन्टा बनाएर चाहिँ यहाँ सङ्गम खोलाको हेर्नुहोस्। अब हामी हामी फर्किने दोबानामा चाहिँ खोला यस्तै उर्लिरहेको हुन्छन्। शक्ति महादेवको शक्ति हेर्नुहोस्, पुनः कब्जामा सब खालको फल भोलेनाथ जय भोलेनाथ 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 जय भोलेनाथ जय शम्भो जय शम्भो जय शम्भो जय शम्भो भोलेनाथ जय शम्भो भोलेनाथ भोलेनाथ।
तत्पश्चान्त रूपेण खाद्य तिलतण्डुलानि सर्वहोमपूर्वकं तत्पश्चान्तरूपेण शर्करा नार्जनानि च अहं करिष्ये ब्राह्मणद्वारा अहं कारयिष्ये ॐ तत्सत् नमः।
फर्किने क्रममा छौँ। दर्शन करिब करिब अब दर्शन सकिसक्यौँ हामीले। अब
तथैव तथा अद्य यज्ञस्य प्रतिष्ठानरूपेण अहं स्थापना लौकिक होमपूर्वकं समस्त देवतानां भावनानुपूर्वकम् उत्तराङ्ग पूजनं पूर्वकं समापनं च अहं करिष्ये।
मैले चिताएको कुरा होस् भनेर हामी दर्शन गरेर अब आउँछौँ हामी। हेर्नुहोस्,
ॐ तत्सत् नमः।
यस्तो डाँडा काँडा कुनामा यसरी बस्ने उत्पत्ति हुने ठाउँ पनि यसरी हो।
वाचनं मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वजः मङ्गलं मङ्गलाय तनो हरि। हरिः ॐ आनो भद्राः।
जय शम्भो भोलेनाथ, जय शम्भो भोलेनाथ, जय शम्भो भोलेनाथ, जय शम्भो भोलेनाथ, भोलेनाथ, जय शम्भो भोलेनाथ, जय शम्भो भोलेनाथ, जय शम्भो भोलेनाथ, जय शम्भो भोलेनाथ, शम्भो भोलेनाथ, जय शम्भो भोलेनाथ, जय शम्भो जय शम्भो जय शम्भो।
हो
त्यसमा है।
ओम शिवाय, ओम नमः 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 शिवाय, नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, शिवाय, ओम नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। नमः शिवाय, ओम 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 नमः शिवाय। हर हर महादेव, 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 ओम महादेव, ओम महादेव, ओम महादेव, ओम महादेव, ओम महादेव, हर हर महादेव, हर हर ओम महादेव, ओम महादेव, ओम महादेव, ओम महादेव, ओम महादेव, हर महादेव, ओम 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 महादेव, महादेव, ओम महादेव, ओम महादेव, ओम महादेव, ओम शिवम शिव, जय शम्भो भोलेनाथ, जय शम्भो भोलेनाथ, जय शम्भो भोलेनाथ, जय शम्भो भोलेनाथ, जय शम्भो भोलेनाथ,
जय शम्भु, जय भोले, जय भोले
जय शम्भो भोलेनाथ, जय शम्भो भोलेनाथ, शम्भो भोलेनाथ, जय शम्भो भोलेनाथ, जय शम्भो भोलेनाथ, भोलेनाथ, ओम जय भोलेनाथ, जय भोलेनाथ, जय भोलेनाथ, जय भोलेनाथ, जय शम्भो जय भोलेनाथ।
जय भोले कसरी त्यहाँ
पुलमा हामी अब पुल काटेर हामी अब पारी हामी जाँदैछौँ। हेर्नुहोस्,
गुर्जी औषधि औषधि हो यो, औषधि औषधि।
त्यो त
सीताराम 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 सीताराम।
त्रिवेणी सङ्गम हो यो। लर्केश्वर महादेवको मन्दिरमा जाने पुल, झोलुङ्गे पुल पार गर्दै हामी अब फर्किने क्रममा जाँदैछौँ। अब हामी
हाम्रो मान्छे मात्रै गाह्रो।
ल सबै आफ्नै आफ्नो धुनमा आफ्नै हेर्नुहोस्, यसरी दुईतिर खोलाको सङ्गम जोडेर यहाँ यस्तो शिवको बास बस्नु भएको ठाउँ यो लर्केश्वरी महादेवको दर्शन गरेर हामी फर्किन्छ।
वीर
अब जय शम्भो जय शम्भो भोलेनाथ, जय शम्भो भोलेनाथ।
बाबा नमे नमः। जय श्री राम।
जय भोलेनाथ,
अघि ओर्लिनु डर लागेर म त यहाँ त।
भोलेनाथ, जय शम्भो जय भोलेनाथ, भोलेनाथ
जय श्री
जय भोलेनाथ, जय भोलेनाथ, जय भोलेनाथ,
जय पवन पुत्र वीर हनुमान
भोलेनाथ, जय भोलेनाथ।
बाबा नमे नमः।
अब पुल तारिसक्यौँ।
भरे तारले पठाउँछ कि है तार
झोला कहिले बोकिन्छ भन्दा म हुन्छ। खै फर्सी छ? ए एउटा फर्सी हामीले बोक्छौँ। ए फर्सी किन्छु बोका है, बोक ल।
बोक्छु देऊ, किन्नु न, म बोक्दिनँ।
गाउँको लोकल फर्सी अर्ग्यानिक
मेवा खानु बा मेवा। के आउँछ अहिले 20 रुपियाँ चिया एक कप आउँदैन।
हो र लोकल काँक्रा। यस ठुलो कति नि सिँगाइको?
जोग्नुपर्छ।
ए किलो कति?
130 ले ल।
फाल्नु तपाईँ, फाल्नु तपाईँ।
किनुमा
ए टिका होला। ए ल लर्केश्वर महादेवको दर्शन गर्न जाने ठाउँमा पनि पूजाको सामानहरू बेच्ने ठाउँ रहेछ। यहाँ हाम्रो बहिनीहरू पनि आफन्तै बहिनीहरू रहेछ। हाम्रा बहिनीहरू हेर्नुहोस् गाइस। ल हाम्रो ठाकुरको बहिनी यहाँ तामाङ भिडियो
ए यो त के यार, मलाई नि
यहाँसम्म टेम्पो पनि आउँछ। टेम्पो यातायातको सुविधा यो काठमाडौँबाट 20-25 मिनटमा आइपुग्ने लर्केश्वरको दर्शन गर्न यहाँ खोपासी हुँदै पनौती बनेपा कोटेश्वरबाट यहाँसम्म आइपुग्न सकिन्छन्।
दही खाऊ है हजुर, दही एकदमै चिसो मिठो
प्रत्येक सोमबार।
अब हामी पानी पनि खाँदैन हजुर 2 दिन त।
हुन्छ।
ल नाइस ल
त्यो त राम्रो नि।
अब एक महिनाको व्रतमा यत्रो व्रत बस्यो त खेर जानु फेरि।
त ओके हस् तपाईँहरूलाई तातो तातो नयाँ खबर, नयाँ ठाउँको सिन दक्षिणहरू के तपाईँहरूलाई नयाँ पस्किने प्रयास जोर जमर्का गर्दै यहाँसम्म आएर हजुरहरूको उसमा चाहिँ प्रस्तुत गर्न पाउँदा मलाई भगवान्ले नै यो ठाउँसम्म ल्याइदिएर तपाईँहरूको सामु प्रस्तुत गर्न पाएकोमा हर्षको मनले खुसी छाएको छौँ र भएको घरको मनको चिताको कुराहरू परिपूर्ण होस्, तपाईँहरूको भलो होस्।
भन्दै यहाँ म यति गर्दैछु। ल त दर्शकवृन्द, तपाईँहरूलाई पनि यहाँ नयाँ नयाँ ठाउँको कुरा नयाँ नयाँहरू प्रस्तुत गर्दै आइरहेका छौँ। यहाँ तपाईँहरूले पनि हेरेर एउटा मनको चाहेको कुराहरूलाई पाउन जहाँ पनि पुग्न सकिँदो रहेछ। यस्तै यस्तै यी कुराहरू माझ ल्याउने छु भन्दै हस्त बिदा। गाइस, हामी अब यात्रा हाम्रो फर्किने क्रममा जारी छौँ है त। हस्त भाइ।